मैले भागी पो हिँड्दैछ ल। दामी छ जग्गा त, अन्त हेर न।
हेलो गाइस, गुड मर्निङ, नमस्ते and welcome to back my channel Anand Rai. र साथीहरू, आज पनि म केही क्षणको निम्ति बजार निक्लिएको छु र बाटोमा जाँदा तपाईहरुलाई मैले चिया बगान हरियो है टी गार्डन चाहिँ तपाईहरु समक्ष भिडियो बनाएर देखाइरहेछु। र आज चाहिँ मन्डे भएकोले मतलब प्लकिङ गर्ने हैन, हाम्रो कमानमा काम गर्नुहुने आन्टीहरू दिदीहरू सायद लागेको रहेछ मेलोमा। मैले देखाइरहेको छु नि, तपाईहरुले देखिरहनु भएछ नि। सिमसिम पानी छ, छाता ओढेर टिपेर बस्नु भइरहेछ उहाँहरू पनि। र उहाँहरूलाई देखाउँदै आजको दिन कस्तो बन्छ बजारसम्म तपाईहरुलाई म फेरि यो भ्लगमा प्रस्तुत गरिरहेछु है त। रेडी पनि हुँदैछ दिदीहरू है। र धुम्म दिनमा सवार गरिरहेछु सवारीमा। र अहिले चाहिँ म अलिकति सेरुबारीदेखि माथि पुगेको छु। तपाईहरुलाई बाटो वरिपरिको यो हरियाली है देखाउँदै देखाउँदै लानेछु बजारसम्म है त। र कस्तो लाग्छ कमेन्ट पनि गर्नुहोस् है। अब जो चाहिँ यो चिया बगान एरियामा पर्दैन उहाँहरूलाई त एकदम मनपर्छ है, राम्रो लाग्छ। हामी त दिनरात यही बगानमा हुर्केको है, अब यहीँ चिया बगानमा जन्मेको हुर्केको, अनि दिनरात हामी यो के भन्नु चिया गाछको बुट्टा बुट्टासँग परिचित छौँ है। र आज शिव कुमार दाको गाडीमा सवारीमा एकदम सवार भइरहेछु म। बाटोमा जति राम्रो राम्रो देखिन्छ त्यो तपाईहरुलाई म सेयर गर्दै देखाउँदै लानेछु है त। अहिले चाहिँ म यो माथि अक्स टी गार्डन छेउ पुगिसकेको छु। सानो काम छ मेरो बजारमा, खासै रिपोर्ट लिन मात्र हो। अनि रिपोर्ट लिइसके पश्चात तपाईहरुलाई म बजार वरिपरिको पनि म घुम्दाखेरि देखाउने छु है त। एकदमै जाम रहेछ साथीहरू। बजारबाट निक्लिने गाडीहरू चाहिँ रोकेको छैन, सायद बजारमा धेरै गाडीहरू इन्ट्री भइसकेको होला। अनि जानको लागि चाहिँ म कति भयो यहाँ बसेको न, म्याक्सिमम् 45 मिनट जति चाहिँ मलाई एकदमै जाममा फसिसकेको छु म क्या। उताबाट निक्लिने गाडीहरू चाहिँ निक्लेको निक्लेको छ, त्यहीमाथि फेरि बिचबिचमा ट्रेन आइदिन्छ, आयो भने पनि। हामीले चाहिँ डिजेल ट्रेन, डिजेल इन्जिन चल्ने है, डिजेलले चल्ने यो ट्रेन। र यो चाहिँ हाम्रो फेरि पत्थर कोइलाले चल्ने, जुन चाहिँ हाम्रो दार्जिलिङको रानी, पहाडकी रानी भनेको त खास यो ट्रेनलाई होला जस्तो लाग्छ है। यो चाहिँ हाम्रो ओरिजिनल ट्रेन हो नि त, पत्थर कोइला बालेर है तातो पानी फाल्दै मतलब बाफले चल्ने ट्रेन चाहिँ यो हो हाम्रो साथीहरू। र म अब बजार पुगिसकेको छु साथीहरू। अनि म नर्सिङ होमतर्फ जाँदैछु मेरो रिपोर्ट लिन। अनि सायद भित्र मैले भिडियो गर्न त मिल्दैन होला साथीहरू, यो हस्पिटलभित्र किन अलाउड हुँदैन है, हस्पिटल अनि थानाभित्र हामीले भिडियो क्लिप लिन मिल्दैन। सो म बाहिरपट्टिसम्म चाहिँ भिडियो तपाईँहरूलाई प्रस्तुत गरेर क्लोज गर्छु। रिपोर्ट लिन बित्तिकै म त बाहिर घुम्न निक्लिन्छु, त्यो घुमेको पनि तपाईँहरूलाई देखाउँछु सेयर हल्का है त। र म आइसकेको छु अब चाहिँ यही हो नर्सिङ होम चाहिँ होइन हाम्रो।
मम्मीलाई देखाइदिएको त मैले भागी पो हिँड्दैछ ल। हिँड्नु देखाइदिएको मैले।
मेरो वाइफ चाहिँ खासै स्क्रिनमा आउन मान्दैन नि त, अनि मैले पछाडिबाट उसको क्लिप लिइरहेको छु। हामी चाहिँ अहिले महाकाल मार्केटको नजदिकमा छौँ। रिपोर्ट हामीले लिन गएको थियो, हामीले डक्टरलाई भेट्न पाएन, रिपोर्ट अनि पनि निक्लिएको छैन रहेछ। अनि एकछिन घुम्न हामी निक्लेको छौँ। आज खासै अब काम छैन, हामी है केही क्षण यहाँ घुमेर चाहिँ फर्किहाल्छौँ। र साथीहरू, म त गाडी चढ्ने स्ट्यान्डमा पनि आइसकेको छु। र यहाँनिर हाम्रो साथीहरू पनि रहेछ, देवचन्द्र मोती है, उहाँ पनि फ्यामिलीसँगै आएको रहेछ, उहाँको कति के कति काम थियो कुन्नी। र मेरो यो छोटो ब्लग हेरेर साथ दिनुभएको छ, एकदमै धेरै धेरै धन्यवाद है। तपाईँहरू हेरेर बस्नु भएको छ भने तपाईँलाई मैले धन्यवाद दिएको छु हृदयबाटै।
ओके, बाई बाई गाइज, सबैजनालाई एकै मुष्टमा बाई बाई गरेँ है त मैले।